म अहिले स्ट्रेसमा छु, तर त्यो स्ट्रेसबाट डिस्ट्रेसमा जाने प्रोसेस।
फियर। ओके। त्यो स्ट्रेसलाई च्यानलाइज गर्न सकिएन भने है, त्यो अब के भन्ने भन्दाखेरि
जस्तो यो फिजियोलोजिकल हुन्छ अथवा सोसियोलोजिकल भन्नाले सोसाइटीको हिसाबले हुन्छ अथवा कसरी हुन्छ?
ठिक छ। यो एउटा के इमेजिन गरौँ भनेपछि एउटा रिभर ड्याम छ कहीँ होइन, त्यो खोलालाई कहीँ बाँध लगाएर अनि चाहिँ हजुरको त्यस पछाडि चाहिँ बाँधेर राखिएको छ। त्यसमा त्यसरी बिस्तारै बिस्तारै त्यो चाहिँ चाहिने बेलामा हामी कुनै कुनै कुलामा पठाउने बेलामा एउटा गेट खोल्छौँ, अर्को गेट खोल्छौँ होइन, खोला नदीमा। त्यस्तै चाहिँ अब त्यो च्यानलाइज हुन पायो भने खोलाले बाढीको रूप लिँदैन। तर केही गरी त्यो खोलामा एकदमै धेरै माथिबाट पानीहरू धेरै पऱ्यो जस्तो अनि चाहिँ स्ट्रेस बढी हुन थाल्यो भन्न खोजेको। अब यहाँ चाहिँ पानीको लेभललाई हामी स्ट्रेसको लेभलमा मानौँ होइन, फिजियोलोजिकल डिमान्ड्सहरू बढी हुन थाल्यो अथवा समाजले पनि तपाईँसँग बढी डिमान्ड गरिरहेछ कि भन्ने तपाईँले सोच्नु थाल्नुभयो। समाजले गरिरह होला नगरे होला, अथवा तपाईँको परिवारले गरे होला नगरे होला, तर तपाईँले मेरो परिवारले अथवा मेरो शरीरले अथवा मेरो समाजले मसँग केही बढी डिमान्ड गरिरहेछ भन्नुको पछाडि चाहिँ त्यो एउटा डिमान्ड होला नहोला, त्यो डिमान्डलाई चाहिँ तपाईँले हेल्दी रूपमा पर्सिस्ट गर्ने अनि चाहिँ हेल्दी रूपमा पर्सिभ गर्ने बेलासम्म चाहिँ त्यो स्ट्रेस भयो र तपाईँले त्यसको लागि काम गर्नुहुन्छ। तर त्यो डिमान्ड अत्याधिक हुन थाल्यो भने तपाईँको बडीले त त्यसमा काम गर्न सक्दैन, त्यो सबै डिमान्ड्सहरू फुलफिल गर्न सक्दैन। अनि सबै डिमान्ड्सहरू फुलफिल नगरिसकेपछि त्यसले एउटा डिसअर्डरको रूप लिन्छ जसलाई एङ्जाइटी भन्ने हो कि। भनेपछि स्ट्रेस लेभल नै हाई हुन थाल्यो र त्यो स्ट्रेस लेभल चाहिँ च्यानलाइज गर्न सकिएन भने अनि चाहिँ त्यसले एङ्जाइटीको रूप लिन्छ।